नमस्ते गाइज, हामी मामा घर जन्ती दिन लागेको होइन।
हामी चाहिँ मामा घर जन्ती जान लागेको। हामी चाहिँ होइन।
मेरो बहिनी, म सबैजना रेडी हुँदैछन्। अब म मेरो साथीलाई नि देखाउँदैछु ल। मेरो साथी उहाँ चाहिँ, मेरो बहिनी र म, सबै दिदी, आमा, दिदीको साथी, चाहिँ मामा, मामाको छोरा, दाईको है बिहे चाहिँ माइजू, मेरो कान्छी बहिनी, मेरो कान्छा मामा उहाँ चाहिँ, यो मेरो दाई। सिकाउँदै हुनुहुन्छ कि अब के के कसले के के गर्ने, के के बोक्ने भनेर। अनि मामाले चाहिँ मलाई बोलाउँदै हुनुहुन्छ कि भान्जी साई थाली बोक्नुहोस् भनेर। अनि ल्याउँदैछन् कि साई थालीहरू बोक्नु पऱ्यो नि त, त्यसै कारणले सबैजना भेला हुँदैछन्। गाई गुई गाई गुई हुँदैछ कि बल्ल। अब दाइलाई टिका लगाइदिनु पऱ्यो नि त सबैजना मिलेर। दन्त जान निक्लिनु लागेको हामी चाहिँ। नाच्ने प्र्याक्टिस पनि हुँदैछ कि हाम्रो चाहिँ, फेरि डान्स गर्नु पऱ्यो भनेर। अनि म र बहिनी चाहिँ नाच्न आँटेको कि। अनि अघि त म एक्लै नाचेको थिएँ, अहिले चाहिँ मेरो बहिनी र म यसो खाएको तालमा नाच्नु पऱ्यो नि भनेर। आमालाई पनि यसो रोमान्टिक गरिदिउँ, आमालाई पनि खुसी पारिदिउँ भनेर हामी नाच्दैछौँ कि सबैजना यस्तो गीतमा टिकटक बनाउँदैछौँ। बहिनी र म, आमा तिनजना मिलेर यसो टाइम पास। आमालाई नचाइदिनु लगाएको यो चाहिँ कि म यहाँ अब ड्रेस लगाइहालेको छु, यसो नाचेर प्र्याक्टिस गरौँ, रमाइलो पनि हुन्छ नि त। त्यही भएर आमालाई चाहिँ नचाउँदैछौँ कि, मैले नचाउँदैछु त्यो। अब हामी पार्टी प्यालेस पुगिसक्यौँ कि, अनि भाउजूसँग यसो फोटो खिचौँ, एक दुई सेल्फी। बिहे त भइसक्यो नि त। अनि यो चाहिँ खाना खाँदैछौँ हामी, अब घर जाने बेला हुन लाग्यो भनेर। आमा, म के के खाने खै अब यस्तै हो। पार्टी प्यालेसमा त मिठो मिठो खानेकुरा पाइन्छ, खानु परिहाल्यो मुख मिठ्याउँदै। दाइ भाउजूको पनि यसो ल्याउँ न खाँदा खाँदै नि भनेर। म चाहिँ नानीहरू, मेरो कान्छी बहिनी भइहाली, दिदी, आमा नि यस्तो सेल्फी बनाउँदै छिन्।